तालीको साथ सम्मान जनाइदिनु। जोरदार तालीको साथ।
हामी घर घरमा क्यासेट लाएर रातभरि रातभरि सुन्थ्यौँ, रमाउँथ्यौँ। हामी त्यस भएर त अहिलेसम्म पनि उज्यालै छौँ त।
भाइ बहिनीले मात्रै होइन, जसले लिए पनि हुन्छ, बुवाहरूले लिनुभए पनि हुन्छ, काकाहरूले लिनुभए पनि हुन्छ। इटहरीमा यो आज कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको यो ठाउँको लागि एकदमै एउटा अवसर हो।
आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय हरिबंश आचार्यज्यूको गरिमामय उपस्थिति रहेको छ र यो कार्यक्रम हलमा प्रवेश गर्नुभन्दा अगाडि म उहाँलाई सम्मानका साथ यो रिबन काटेर प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीको साथ सम्मान जनाइदिनु। कान्तिपुर फिल्म एकेडेमी एउटा नेपालमै कला, फिल्म र विभिन्न विधामा विद्यार्थीहरूलाई राम्रो प्रशिक्षण गर्ने महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित हुँदै आएको छ र यस कार्यक्रमलाई भव्यता र सफल बनाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा पाल्नुहुने तपाईँ सबै विशिष्ट व्यक्तित्वहरूलाई म चेयरमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्न लागिरहेको छु। आजको यस कान्तिपुर फिल्म एकेडेमी इटहरी शाखाद्वारा आयोजित समुद्घाटन सत्रको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म कान्तिपुर फिल्म एकाडेमीका सञ्चालक एवं आजको यस कार्यक्रमका सभाध्यक्ष वरिष्ठ फिल्म निर्माता श्रद्धेय छविराज ओझाज्यूलाई म सभाध्यक्षको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछु। आसन ग्रहण गरिदिनु भएकोमा म यस कम्पनीका चेयरम्यान श्रद्धेय छविराज ओझाज्यूप्रति नतमस्तक हुँदै उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरू, अबको क्रममा म प्रमुख अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आफ्नो जीवनका भोगाईकालहरूलाई अत्यन्तै दुःखबाट झेल्दै जीवनमा सफलताको बाटोमा निरन्तर आफ्ना पाइलाहरूलाई नथाकिकन जीवनको एउटा उच्चतम बिन्दुसम्म पुर्याउन सफल व्यक्तित्व, जसले नेपाली फिल्म जगतलाई, नेपाली कला जगतलाई, नेपाली हास्य जगतलाई एउटा उदाहरणीय क्षेत्रको रूपमा प्रस्तुत गर्नुभएको छ। सम्पूर्ण नेपाली व्यक्तित्व, कलाकर्मी र समाजका विभिन्न विधाहरूमा आफ्नो सिप र दक्षता अनि आफ्नो कलाकारितालाई प्रस्तुत गर्दै नेपाली समाजलाई एउटा नयाँ आयाम र उचाइ दिन सफल रहनुभएका व्यक्तित्व, नेपाली फिल्म, नेपाली कलाकारिता, नेपाली हास्य विधा र नेपालका विभिन्न समसामयिक क्षेत्रभित्र आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्दै नेपाली कलालाई र नेपाली फिल्म जगतलाई एउटा फाल्टै उदाहरणमा प्रस्तुत गर्न सफल व्यक्तित्व, वरिष्ठ कलाकार, मैले हृदयबाट नै सम्मान गर्नुपर्ने व्यक्तित्व, हास्य विधाका राजा र विगत पछिल्लो समयमा लेखन क्षेत्रमा पनि महत्त्वपूर्ण कलम चलाउँदै आउनुभएका विशिष्ट व्यक्तित्व श्रद्धेय हरिबंश आचार्यज्यूलाई आजको यस गरिमामय सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आजका यस कार्यक्रमका विशेष अतिथिको परिचय तथा स्वागत गर्ने क्रमलाई जोड्न चाहन्छु। नेपाली साहित्यलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन सफल भएका यी व्यक्तित्व, जसले सदैव कला र साहित्यलाई अत्यन्तै माया गर्दै समाजमा शिक्षाको उज्यालो किरणको केन्द्रमा रहेर समाजलाई समृद्ध समाज र शिक्षित समाज बनाउने अभियानमा आफ्नो जीवनका महत्त्वपूर्ण कालखण्डहरू समर्पित गर्दै आइरहनु भएको छ। सात युवा कवि पुरस्कार विजेता, लेखक, स्रष्टा, समालोचक, लेखक, कवि, त्यसै गरी कोशी सेन्ट जेम्स कलेजका अध्यक्ष श्रद्धेय व्यक्तित्व मनमन्जिलज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन गर्न पाउँदा आसन गरिदिनु हुन अनुरोध गर्दै उहाँको उपस्थितिप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी म आसन ग्रहणकै क्रमलाई अगाडि जोड्न लागिरहेको छु। म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 1 प्रहरी ट्राफिक प्रहरीका प्रमुख तथा एसएसपी श्रद्धेय श्री भीमबहादुर दाहालज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सिइओ श्रद्धेय प्रकाश पुरीज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष गरी चलचित्र क्षेत्रलाई हिजोको दिनदेखि आजको दिनसम्म आउनको लागि धेरै समय दिनुभएको, खर्च गर्नुभएको हाम्रा मूर्धन्य हाम्रा व्यक्तित्व आदरणीय दाई हरिबंश आचार्य दाईले आजको यस कार्यक्रमलाई पूर्वाञ्चलमा भएका चलचित्र पढ्न खोजेको, मिडिया पढ्न खोजेका कलाकार भाइ बहिनीहरूलाई प्रोत्साहन गर्छु भनेर आइदिनु भएकोमा हामी एकदमै हृदयदेखि आभारी छौँ। मेरो आदरणीय गुरु, मैले जति बयान गरेर पनि थाक्दिनँ, मनु मन्जिल सर, मैले कोशी सेन्ट जेम्स पढेको, त्यतिखेरदेखि उहाँ मेरो गुरु, उहाँको उपस्थितिलाई पनि धेरै धेरै आभारी छौँ। हाम्रो यहाँको प्रहरी प्रशासनबाट ट्राफिक प्रमुख उहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना। हाम्रो वडा अध्यक्ष सरलाई पनि धेरै धेरै शुभकामना। म थोरै बोल्छु, हरिबंश दाईले धेरै बोलेको मजा आउँछ, छवि सरले बोलेको मजा आउँछ, अनि हाम्रो मनु मन्जिल सरले दुश्मन भन्ने कविता सुनाउनु भने झनै मजा आउँछ। पूर्वमा बसेर पेसागत रूपमा चलचित्रमा आबद्ध भइरहनुभएका सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई धेरै धेरै स्वागत छ। अनि हाम्रा हल सञ्चालक धेरै हाम्रो अग्रज हल मालिकहरू, चलचित्रकर्मीहरू यहाँ मैले देखिरहेको छु। उहाँहरू सबैलाई आफ्नो नाम नभनिकन मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। त्यस्तै धेरै सङ्घ संस्था प्रमुखहरूबाट, स्कुलहरूबाट आइदिनु भएको छ। तपाईँहरूको यो गरिमामय उपस्थितिलाई हामी धेरै धेरै आभारी छौँ। कान्तिपुर फिल्म एकेडेमी काठमाडौँमा थापा गाउँमा रहेर विगत 5 वर्षदेखि चलचित्र, मिडिया र एक्टिङ सम्बन्धी अभिनय गर्ने एउटा इन्स्टिच्युट हो। हामीले काठमाडौँ भ्यालीभन्दा बाहिर पोखरा, बुटवल अनि यो प्रदेश नम्बर 1 को लागि भनेर इटहरीबाट सञ्चालन गर्दैछौँ। यो चाहिँ किन पनि भने 2062-63 सालमा कोशी सेन्ट जेम्समा पढ्दै गर्दाखेरि मलाई पनि चलचित्र सम्बन्धीको, कलाकारिता सम्बन्धीको अनि लेखन सम्बन्धीको इन्ट्रेस्ट जागेर आउँदाखेरि मेरो घर खोटाङ, खोटाङबाट 2500 रुपियाँ पैसा दिएर ब्याचलर्स पनि कोशी सेन्ट जेम्समै पढ भनेर यता पठाएको हो। म त्यो पैसा बोकेर सिनेमामा काम गर्न भनेर काठमाडौँ गएँ। त्यस्ता अझै पनि धेरै मान्छेहरू छन् जसलाई चलचित्र के हो, यो मिडिया के हो, अहिले पहिलाको जस्तो छवि ओझाले बनाउने चलचित्र, हरिबंश मदन कृष्णले खेल्ने जस्तो चलचित्रलाई मात्रै अहिले चलचित्र भनिँदैन। फिल्म मेकिङ भनेको अहिले हरेकलाई आवश्यकता परिसक्यो। पहिला पहिला हामीले जस्तो जुनसुकै सङ्घ संस्थाको रिपोर्टिङहरू गर्दाखेरि पनि पेपरबाट गर्थ्यौँ भने अहिले भिडियो रिपोर्टिङका कुराहरू आइसके, डिजिटल फिल्म मेकिङ यति माथि पुगिसक्यो, सबै यति धेरै मल्टिप्लेक्सहरू सुरुवात भइसके, documentaries film making, ad film making, short film making सबै फिल्म मेकिङकै भित्र पर्छ। त्यो हिसाबले मान्छेहरूले यस फिल्म लाइनमा लाग्नु भनेको त्यति राम्रो होइन भनेर अझै पनि प्यारेन्ट्सहरूमा, शिक्षकहरूमा त्यो अझै हामीले त्यो सुधार्दै लिएर जाने कोसिस गरिरहेको छौँ। यो पनि एउटा क्षेत्र हो। जसरी आजभन्दा 15 वर्ष अगाडिसम्म हामीले होटल म्यानेजमेन्ट भन्ने विषयमा पनि पढाइ हुन्छ भन्ने कुरा सुनेका थिएनौँ, तर आजसम्म बढी स्कोप त्यसमा छ भनेर पाउँछौँ। त्यस्तै फिल्म एजुकेसन पनि एउटा स्कोप हो, ताकि आफ्नो कलाकार भाइ बहिनी अथवा छोराछोरीहरू यो फिल्ममा जान चाहे भने के हो यो भन्ने एउटा ओरिएन्टेसन जस्तो पनि हुने अनि इन्ट्रोडक्सन जस्तो पनि हुने। अनि धेरै हामीले काठमाडौँमा सञ्चालन गरिरहँदाखेरि पनि फिल्म स्कुल्सहरूको आधीभन्दा बढी स्टुडेन्ट्सहरू चाहिँ भ्यालीभन्दा बाहिरबाट आउनुहुन्छ, पोखराबाट, इटहरीबाट, धरानबाट, झापाबाट कति धेरै आउनुहुन्छ। उहाँहरूलाई पनि केन्द्रबिन्दु बनाएर यो धरानलाई, दमकलाई, बिर्तामोडलाई अनि यो विराटनगरलाई पनि केन्द्रबिन्दु होस् भनेर हामीले इटहरीमा यो खालको फिल्म एजुकेसनको सुरुवात गरेका छौँ। हाम्रो कलाकार धेरैजना हुनुहुन्छ यहाँ, पूजना स्त्री दिदी देखिरहेको छौँ, धेरै धेरै स्वागत छ। धेरैजना सबैजनाको यो एकदमै राम्रो उपस्थितिको लागि सबैलाई धन्यवाद भन्दै मैले छोटोमा हाम्रो कान्तिपुर फिल्म एकेडेमी के हो भन्ने विषयमा जानकारी दिने कोसिस गरेँ होला र हजुरलाई पनि स्वागत गरेँ होला। अरू धेरै कुराहरू चाहिँ हाम्रो उद्घोषक साथीबाट र हाम्रो हरिबंश र मनु मन्जिल अनि छवि दाईबाट सुन्नेछौँ। तपाईँहरू सम्पूर्णको यो माया प्रेम श्रद्धाको लागि हामी आभारी छौँ। नमस्कार।
म वडाध्यक्ष नभएको भए सायद म पनि एउटा राम्रो डाइरेक्टर बन्थेँ होला भनेर दाइ हाँस्नुहुन्थ्यो र मलाई उत्प्रेरणा पनि दिनुहुन्थ्यो। तर यो कहिलेकाहीँ हामी के देख्छौँ भने र लाग्छ भने, म पनि कहिलेकाहीँ वडा कार्यालयमा आउँदाखेरि कहिलेकाहीँ यो विषयहरूमा हाम्रो संवाद कुराकानी हुन्छ। आज म यस मायनेमा पनि खुसी छु कि हाम्रा नगरका र छरछिमेकीका पनि सबै विद्यार्थीहरू यहाँ पढ्नको लागि, यति गहन विषयहरूमा पढ्नका लागि र साँच्चै भोलिका दिनमा यो क्षेत्रबाट पनि राम्रा फिल्म मेकर्सहरू र नेता, अभिनेता र मैले अघि त्यो बोर्डमा हेरेको थिएँ धेरै विधाहरूमा रहेछ उहाँहरूको स्क्रिन प्ले जस्ता जटिल विषयहरूमा पनि उहाँहरूले पटकथा जस्ता चिजहरूमा पनि आज वास्तवमा नेपाली फिल्मको पटकथालाई लिएर सिनेमाटोग्राफीलाई लिएर नै सिनेमाटोग्राफीमा त पछिल्लो क्रममा धेरै तरक्की नै भएको छ र यो कोसिस गर्नुभयो, यसको लागि म कान्तिपुर फिल्म एकेडेमीलाई धन्यवाद दिन चाहन्छु।
भारतले आफूलाई चिनाउनको लागि भारत पुग्नै पर्दैन। कलाकारले प्रस्तुत गरेका कलाकारका ती सृजनाहरूले राष्ट्रलाई त्यति टाढा टाढासम्म परिचित गराउन सफल भएको छ। त्यसैले त्यति महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई कलाकारिता। र यहाँ जति मलाई लाग्छ यस फिल्म एकाडेमीले एक नम्बर प्रदेशमा धेरै कलाकारहरू उत्पादन गर्ने जमर्को लिएर यहाँ कार्यालय खोलेको अवस्था छ। यो कलाकार अघि पूर्व वक्ताहरूले भन्दै हुनुहुन्थ्यो, भाइले भन्दै हुनुहुन्थ्यो कि सम्भावनाका विषयहरू सबैभन्दा बढी प्रचुर सम्भावना भएको विषय।
कान्तिपुर फिल्म एकेडेमीले आयोजना गरेको यो महत्त्वपूर्ण उद्घाटन, यो एकाडेमीको उद्घाटन कार्यक्रमका आदरणीय अहिलेको कार्यक्रमका अध्यक्ष छवि ओझाज्यू, नेपाली कला क्षेत्रमा मात्रै भनेर पुग्दैन हरिबंश आचार्यको चाहिँ। उहाँको पर्सनालिटी भनेको कस्तो हो भने उहाँको अगाडि बसेर भन्नु पर्दैन यो कुरा, पछाडि बसेर भन्दा पनि हुन्छ। यो देशमा औलामा गन्न सकिने प्रत्येक घरले चिन्ने दुई चारजना इतिहासमै आजसम्म कोही मानिसहरू हुनुहुन्छ भने ती मानिसहरू मध्येको एक हरिबंश आचार्य पनि हुनुहुन्छ। जहाँ गयो खुसी लिएर पुग्ने, जहाँ गयो हाँसो लिएर पुग्ने, हरेक मान्छेले आदर गर्दा पनि हृदयदेखि नै आदर गर्ने कि त्यस्तो एउटा। मैले त्यो उहाँले किताब लेखिसकेपछि हरिबहादुरको त्यो दोस्रो किताब, त्यो उहाँको पहिला आफ्नो बारेमा जीवनीभन्दा पछि त्यो किताब लेख्नुभयो, त्यसको बारेमा यहाँ बहस गर्न भनेर उहाँलाई बोलाएको थिएँ। त्यो कलेजका स्टुडेन्टहरूले इन्जोय गरेको, बाफरे, त्यो 1.5 घन्टासम्मको बहसमा सारा विद्यार्थी प्रत्येक सेकेन्ड इन्जोय गरेर के प्रत्येक सेकेन्ड इन्जोय गर्यो। मलाई त्यो बेला लाग्यो यो लेक्चररहरूमा पनि हरिवंशको यसो 5-7% मात्रै भइदिया भए अलिअलि सुन्थे होला जस्तो लाग्यो क्या। तर प्राय लेक्चररहरू चाहिँ हरिवंशको अपोजिट। प्रब्लम त त्यहाँ छ नि, मान्छेले सुन्दैन होइन नि त, you have to be interesting. यसरी चाहिँ नेपाली आर्ट क्षेत्रमा म त कस्तो भने महको प्रहसन पञ्चायतकालदेखिकै उहाँहरूको प्रहसन नेपाल एकाडेमीमा एकदमै भर्खरको थियौँ हामी, त्यहाँ गएर हेरेर रमाएर अनि त्यो पोलिटिकल ऊर्जा लिएर बाहिर निस्कन्थ्यौँ कि हामी, आन्दोलन सान्दोलन गर्ने ऊर्जा लिएर बाहिर निस्कन्थ्यौँ। क्यासेट बजारमा बिक्थ्यो, हरिबंश आचार्य, मदन कृष्ण हरिबंश आचार्यको क्यासेट बजारमा पुग्थ्यो। त्यो हामी घर घरमा क्यासेट लाएर रातभरि रातभरि सुन्थ्यौँ, रमाउँथ्यौँ हामी। त्यस भएर त अहिलेसम्म पनि उज्यालै छौँ त। तपाईँलाई थाहा छ नि, इटहरीको धुलोले यत्रो विधि पुर्दा पनि हामी उज्यालै उज्यालै छौँ। त्यो उहाँहरूले उज्यालो बनाएका मानिसहरू हौँ। आज चिफ गेस्टको रूपमा यहाँ आइदिनु भयो, एकदमै खुसी लाग्यो हरिबंश आचार्यज्यू। यसै गरी पूर्वको ट्राफिक प्रहरी प्रमुखज्यू यहाँ उपस्थित हुनुहुन्छ, मेरा साथी दीपकजी उपस्थित हुनुहुन्छ। यहाँ महत्त्वपूर्ण कलाकारहरू, विभिन्न क्षेत्रका विशिष्ट पहिचान भएका व्यक्तित्वहरूको उपस्थिति छ। सानो हल भए पनि ठुला मान्छेहरूले भरिसकेपछि यो जमघटलाई एउटा एनलाइटन्ड ग्यादरिङ, अलिक उच्च स्तरका मानिसहरूको ग्यादरिङ भन्न रुचाउँछु म। पत्रकार साथीहरू, यहाँहरूले यो जो मौका दिनुभएको छ यसको लागि thank you भन्न चाहन्छु। आर्टको विषयमा मलाई यो प्रकाश भाइले यो यहाँ चाहिँ फिल्म एकाडेमी बन्ने भएपछि मलाई मनमा चाहिँ एउटा कुरा के लाग्यो भने यो त राम्रै कुरा हो, कुरो त नयाँ आयो, तर नयाँ आएको कुराले नयाँ चाहिँ के दिन्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको थियो। अनि अचानक मलाई के लाग्यो भने अब हामी पहिला पहिला अलिक सानो सानो हुँदाखेरि सब हिरो बन्न चाहन्थ्यौँ नि, आफ्नो अनुहार जस्तो जस्तो भए पनि होइन, एकदमै नायक नायक जस्तो लाग्थ्यो हामीलाई, नायक नायिका जस्तो लाग्ने। अहिले भर्खर भर्खर मात्रै हो, म चाहिँ नायक हुन फिट छैन भने जस्तो लाग्न थाल्यो मलाई, भर्खर भर्खरै मात्रै हो। त्यो भ्रम सधैँ रहिरहन्छ कि हरेक मान्छेमा। तर हामी त्यसका लागि लायक छौँ।
यो एकाडेमीले के क्षेत्रमा काम गर्ला मेरो आशा हो त्यो छविजीलाई राम्रोसँग थाहा होला, उहाँले बोल्नु पनि होला। तर मेरो आशा के हो भने यहाँका हजारौं युवा युवतीहरू यो कुनै दिन त्यो ठुलो पर्दामा बडो रेस्पेक्टेड एउटा आर्टिस्ट भएर चम्किन सकौँ भनेर लागि हिँडेको छ। तिमी ठिक छौ कि छैनौ भनिदिनु पर्ला। ठिक छौ भने उनीहरूसँग जो गिफ्ट छ, उनीहरूसँग जुन प्रतिभा छ त्यसलाई पलिस गरेर एकाडेमीले अगाडि लैजाला। छैन भने तिमी यो बाटो जाऊ भनेर त्यतैतिर पठाइदिनु राम्रो होला नि। त्यो जीवनभरि त्यसले त्यो सफरिङ गरिरहनु भन्दा त्यो कुन बाटो हिँड्नु लायक छ त्यही बाटो पठाइदिँदाखेरि त्यो एकदमै ठिक हुन्छ। कमसेकम उसले अर्को क्षेत्रमा एउटा पहिचान बनाउला, काम गर्ला, व्यावसायिक होला, जीवनमा अलिकति खुसी ल्याउन सक्ला, त्यो ठुलो कुरा हो। त्यस कारणले त्यो क्षेत्रमा काम गरोस् भन्ने त्यो मेरो चाहना हो। त्यो क्षेत्रमा मतलब त्यस भएको हुनाले आउने मान्छेहरूलाई मतलब पढाउने कुरा त छँदैछ, सिकाउने कुरा त छँदैछ, तर सँगसँगै ऊ यदि भोलि गएर कला क्षेत्रमा खासै केही गर्दै छैन भन्ने लाग्यो भने तिम्रो लागि पकौडा बनाउनु ठिक होला, यो पनि हुन्छ नि त्यो एउटा बाटो होइन। या तिमी गीत गाउनलाई तिमी ठिक छौ, या मोडलिङ तिमी मतलब त्यो क्षेत्रमा जाऊ, या तिम्रो ब्रेन चाहिँ सार्प छ बाँकी केही कुरो सार्प छैन त्यसो भएर प्राध्यापनमा जाऊ भनेर म जस्तो प्राध्यापक बनाइदिँदा पनि हुन्छ। त त्यता लगिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यस भएको हुनाले यो क्षेत्रमा काम गरोस्, यो मेरो एउटा इच्छा। ओके, अब कला चाहिँ मलाई कस्तो लाग्छ भने म आफू पनि पोइट्री कविता कोरिरहने मान्छे भएको हुनाले मलाई कला चाहिँ मुक्ति लाग्छ। कसरी मुक्ति, साल्भेसन कस्तो हुन्छ भने हरिवंश मदन कृष्णको तपाईँ चाहिँ सिनेमा हेर्नुहोस् या कुनै प्रहसन हेर्नुहोस् या उहाँहरूको विज्ञापनै मात्रै हेर्नुहोस् न, किन धेरै हाँसिरहनुलाई धेरै कुरा के हेर्नुपर्छ उहाँहरू दुईजनाको होइन? विज्ञापनै हेर्दा पनि हजारौँ पटक हेर्दा पनि आनन्द आइरहन्छ। अस्ति काठमाडौँ बुक जात्रामा दाईसँग भेट भएको थियो, तपाईँको म दिनको 2-3 चोटि कविता हेरिरहेको छु भन्नुभयो। मैले उहाँलाई तुरन्तै भने तपाईँको त हजारौँचोटि हामी हेरिरहन्छौँ दिनमा, तपाईँले 2-3 चोटि हेर्नुहुन्छ भने उहाँलाई मैले, होइन? त्यो एउटा आउँदो रहेछ के, त्यो एउटा खुबी। त्यहाँ बसिरहेको थियो, लेखक नयनराज पाण्डे पनि हुनुहुन्थ्यो अनि कान्तिपुरको पूर्व सम्पादक नारायण वाग्ले पनि हामीसँगै थियो, उभिरहेको थियो। अनि अचानक फोटो खिच्न थालिसकेपछि अनि नयनजीले के भन्नुभयो भने यो हात चाहिँ कहाँ राख्नु हो मनुजी, यो हात चाहिँ फोटो खिच्न थालेपछि यो हात चाहिँ कहाँ राखौँ राखौँ हुन्छ, कता राखौँ राखौँ हुन्छ, बडो अप्ठ्यारो हुन्छ भन्नुभयो। दाइले सुनिरहनु भएको छ, तुरन्तै के भन्नुभयो, अरूको गोजीमा हाल्नु भन्नुभयो कि। त्यो सेन्स चाहिँ त्यत्तिकै आउँदैन के, त्यो एउटा ठुलो सेन्स हो होइन? त हरेक क्षण हरेक कुरा बोल्दा, हरेक कुराहरू लेख्दा होइन, एक्ट गर्दा, हिँड्दा होइन, उभिँदै मात्रै पनि जहाँ मानिसहरू सारा मानिसहरू खुसी हुन्छन्, उहाँको उपस्थिति एकदम महत्त्वपूर्ण मानेको छु मैले। र उहाँ जस्तो कलाकार, मैले अघि भन्न खोजेको एउटा कुरा चाहिँ के थियो भन्दाखेरि हरिवंश जस्तो या मदन कृष्ण जस्तो कलाकार त्यो ठाउँमा चाहिँ अर्को मान्छेलाई ए तँ चाहिँ कलाकार के अरे हरिवंश जस्तै हुनुपर्छ भनेर त्यसलाई लखाटे लखाटे गरेर के हुन्छ, त्यो जीवनमा हाँस्न नजान्ने मान्छेलाई त्यो पुस गरेर के हुन्छ, त्यो त एक दिन कहीँ गएर लड्छ, त्यो दुखी होला, त्यसको आत्मा रोला। त्यस भएको हुनाले यो एकाडेमीहरूले गर्ने काम त्यो पनि हो भन्ने मलाई लाग्छ। त्यो बारेमा काम गरोस्। र आर्ट चाहिँ जस्तो कुनै कविलाई तपाईँ चाहिँ एकदमै सुन्दर कविता बोलिरहेको बेलामा, सुनिरहेको बखतमा यो फर्गेट, तपाईँ साहुको अनुहार बिर्सनुहुन्छ नि, तपाईँ साहुको अनुहार बिर्सनुहुन्छ, तपाईँ बैरीहरूको अनुहार बिर्सनुहुन्छ, तपाईँ मुक्त हुनुहुन्छ त्यो बेला। आर्ट चाहिँ एक किसिमको मुक्ति हो, त्यो साल्भेसन हो। फेरि आर्टको एउटा ब्युटी के हो भने तपाईँ एउटा प्रभावशाली कलाकारले बोलिरहेको बखतमा तपाईँले जीवनका धेरै सुन्दर कुराहरू सोच्न भ्याउनुहुन्छ। त्यो मुक्तिको क्षण हो। त्यो मुक्त क्षणमा एउटा प्रभावशाली मानिसले बोल्दै गर्दा तपाईँ जीवनमा अहो यो काम पो म गर्न सक्छु कि भनेर दैनन्दिन जुन डायर्नल त्यो साधारण कुराहरूबाट मुक्त भएर तपाईँ अलिक केही विशेष सोच्न सक्ने र हुनसक्छ केही विशेष गर्न सक्ने पनि बन्नु, त्यो एउटा प्रेरणा तपाईँभित्र आउने हुनाले पनि आर्ट भनेको चाहिँ एउटा साल्भेसन हो, त्यो एउटा मुक्तिको बाटो हो। आर्ट भनेको चाहिँ मानिसको प्राप्ति हो। त्यस भएको हुनाले म त साहित्यको मान्छे, यो सिनेमामा के के जोडिन्छ भनेर हेर्छु क्या मैले, सारा कुरो जोडिन्छ। सिनेमा र लिटरेचर त सारा ढङ्गले जोडिन्छ। त्यसैले त मदन कृष्ण र हरिवंश आचार्य दुवैजना लेखक पनि बन्नुभयो, कलाकार पनि भन्नुभयो, जोडिएर आउनुभयो नि। स्क्रिप्ट लेख्नुहुन्छ, अस्ति दाइले काठमाडौँमा बोल्नु पनि भएको थियो, हामी स्क्रिप्ट लेख्थ्यौँ, पहिला त लेखक भयौँ, त्यसपछि त्यसलाई चाहिँ इनेक्ट गऱ्यौँ, स्टेजमा लग्यौँ, मानिसहरूमा गयो।
त्यो लेखक भएर जोडिएर गएको। कहिलेकाहीँ एकदमै पोइटिक गहिराईमा कलाकारहरू पुग्छन् र मानिसलाई कहिले एकदमै गहिरो ढङ्गले गहिरो वेदनामा या आँसुमा है उनीहरूको आँसु बगाएर उनीहरूलाई रिलिज गरिदिन्छ, मुक्त गरिदिन्छ।
आज प्रसङ्ग कस्तो ठ्याक्कै मिल्न गएको छ। यो ठाउँको नाम इटहरी, अनि प्रमुख अतिथि चाहिँ हरि, अनि यहाँ चाहिँ एसपी साहब ट्राफिक प्रहरी मञ्चमा। अनि मानिसहरूले सोध्दै हुनुहुन्थ्यो अघि महजोडी हुनुपर्ने, मदन दाइ आउनु भएन भन्नुहुन्थ्यो। अनि मनुजी यहाँ हुनुभएपछि महजोडी पनि भइहाल्यो। आदरणीय नेपालका असाध्यै मलाई मनपर्ने र अरूलाई पनि मनपर्ने आदरणीय कविज्यू, र मैले उहाँको दिनको दुईचोटि हेर्छु भनेको थिएँ मैले, तर धेरैचोटि हेरेँ भने त्यो उहाँले एउटा साथी छ मेरो भन्ने, त्यो सबै मान्छेहरूको त्यस्तो भावना हुन्छ, तर त्यो भावना उहाँले ठ्याक्कै सबैको प्रतिनिधित्व गर्दै अगाडि ल्याइदिनु भयो। र इटहरीमा यो आज कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको यो ठाउँको लागि एकदमै एउटा अवसर हो। र यसमा चाहिँ अघि सम्बोधन गर्दाखेरि भाइ बहिनीहरूले क्लास लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र म भाइ बहिनीले मात्रै होइन, जसले लिए पनि हुन्छ, बुवाहरूले लिनुभए पनि हुन्छ, काकाहरूले लिनुभए पनि हुन्छ। पढ्नको लागि उमेरको हदबन्दी हुँदैन र पक्कै पनि प्राविधिक ज्ञान गर्नको लागि चाहिँ अलिकति उमेरको पनि हदबन्दी हुन्छ। जस्तो क्यामेराम्यान हुन खोज्यो भनेदेखि अब मैले क्यामेराम्यान पढ्नु हुँदैन, किनभनेदेखि मेरो उमेरको कारणले गर्दाखेरि आँखाको अलिकति फोकसहरू तलमाथि हुनसक्छ। तर अभिनय भन्ने कुरा त के भनेदेखि बच्चा भयो भने बाल कलाकार, युवा भयो भने अब युवा चरित्रको क्यारेक्टर गरे भइहाल्यो। त्यसपछि अब म अहिले अधवैँसीको रोल गर्दै हिँडिरहेको छु, अब भोलि पर्सि म बुढोको रोल पनि गर्छु। यो यस्तो पेसा हो कि यो कहिले पनि रिटायरै भइँदैन यहाँ, यो कहिले पनि रिटायरै नहुनुपर्ने, नहुन पाइने पेसा हो। त्यस कारणले यो पेसामा आउनु एउटा सुखद हुन्छ भन्ने म मेरो आफ्नो फिलिङ यहाँ गर्न चाहन्छु। अघि कविज्यूले भन्नुभयो जस्तै फेरि कतिजना मान्छेले चाहिँ आफूले आफूलाई नचिनिकन यो पेसामा म अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर चाहिँ रुमल्लिँदै वर्षौँ बित्छ। हामीसँग एउटा साथी हुनुहुन्थ्यो, हामी नरराज ढकालज्यू कहाँ, आदरणीय शास्त्रीय सङ्गीतका चाहिँ प्रवीण नरराज ढकालज्यू कहाँ हामी राग सिक्न गएको थियौँ। अनि 6 वर्षसम्म सिकेपछि एकजना कमल मैनाली भन्ने नेपाली चलचित्रको राम्रो डाइरेक्टर हो उहाँ, उहाँलाई के भन्नुभयो भनेदेखि बाबु त 7 वर्ष सिक्न आइस, अब भोलिदेखि नआइज तैँले सक्दैनस् सिकेर, राग सिकेर तैँले सक्दैनस् भन्नुभयो। भनेपछि 7 वर्षपछि तैँले सक्दैनस् भन्ने निर्णय दिनुभयो। तर 7 वर्ष त लस भयो। तर 7 वर्षमा उहाँ नेपालको राम्रो निर्देशक चाहिँ बनिसक्नु भएको थियो। त्यस कारणले अलिकति यो चिजलाई नेचरले पनि अलिकति दियो भनेदेखि कुनै मान्छेलाई हामीले हेर्छौँ कि यति यति जोड्यो भने कति हुन्छ भन्दाखेरि हामीलाई असाध्यै गाह्रो हुने कुरा उहाँहरूले करोडौँ करोडौँको हिसाब टकटक सम्झेर भनिदिन सक्ने क्षमता हुन्छ। कोही मान्छे जन्मिँदाखेरि नै कविता लेख्नलाई बोलेकै छन्दमा बोल्न सक्ने प्रतिभा लिएर जन्मिनु भएको हुन्छ। त्यसै गरिकन अब आफूमा कुन नेचरले कुन प्रतिभा दिएको छ भनेर त्यो छुट्याउन सक्नु पनि आफ्नो एउटा पनि खुबी हो र त्यस्तै छुट्याइदिन सक्नु पनि एउटा चाहिँ संस्था गुरुजनहरूको चाहिँ एउटा दायित्व पनि हो। त्यस कारणले यो क्षेत्रमा आउने मान्छेहरूले चाहिँ त्यो एउटा चिजलाई चाहिँ विचार गरेर पाल्नुपर्दछ। म त यो संजोगले गर्दाखेरि कलाकार यो क्षेत्रमा आएको हुँ। वास्तवमा मैले मेरो किताबमा पनि लेखेको छु, चिना हराएको मान्छेमा पनि म असाध्यै पढ्न मन नपर्ने मान्छे, किताब हेरेँ कि किताबको अनुहारै हेर्न नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। कलम मेरो लागि एउटा घोच्ने कुरा जस्तो लाग्थ्यो मलाई, यसले घोच्छ कि जस्तो लाग्थ्यो।
र पढ्न मन नपर्ने मान्छे म पढ्न गएँ स्कुलमा र पढ्नलाई अल्छी गर्दा गर्दै क्लासमा बस्नलाई गाह्रो भयो। त्यो बेलामा अहिले जस्तो चाहिँ विद्यार्थीले फकाइ फकाइ पढाउने जमाना पनि थिएन, गालै गालामा ताली बजाएर पढाइदिने चलन थियो। त्यस कारणले पढ्न राम्रोसँग चाहिँ अब होमवर्क गर्न नसकिसकेपछि चाहिँ सरहरूले गालामा ताली बजाउनुहुन्छ भनेर त्यो कक्षा कोठामा बस्न छोडेँ। कक्षा कोठामा बस्न छोडिसकेपछि कहाँ जाने त भनेपछि जाने ठाउँ त चाहियो, घरमा त स्कुल गए विद्यालय गए भनेर आएछौँ भनिसकेपछि अनि त्यसपछि काठमाडौँको चाहिँ जय नेपाल चलचित्र माध्यमिक विद्यालय अनि रञ्जना चलचित्र माध्यमिक विद्यालय, विश्वज्योति चलचित्र माध्यमिक विद्यालय, त्यहाँ गएर पढ्न थालेँ। त्यहाँ गएर पढ्न थाल्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि अब क्लासमा त सरहरूले पाठ बुझाउन सकेन भनेदेखि गालै गालामा ताली बजाउनु हुन्थ्यो। त्यहाँ त कुनै सरहरूले पनि ताली बजाउनु हुँदैन, गालामा नपिट्ने पिट्ने डर हुँदैन थियो। अब सरहरूले त लबेदा सुरुवाल लाउनुहुन्थ्यो, कसैले कसैले कमिज सुरुवाल लाउनुहुन्थ्यो। अनि तर त्यहाँ चलचित्र माध्यमिक विद्यालयका राजेश खन्ना, जितेन्द्र, प्राण, महमुद सरहरूले त यसरी पढाउनुहुन्थ्यो कि गीत गाई गाइकन पढाउने, नाची नाचिकन पढाउने, फाइट खेली खेलिकन पढाउने। अझ हेलेन मिस हुनुहुन्थ्यो पढाउने, उहाँले त छोटो लुगा लगाइ लगाइ डान्स गरी गरेर पढाउनुहुन्थ्यो। भनेपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा चाहिँ मैले राम्रोसँग पढ्न थालेँ। र नेपालमा चाहिँ एउटा फर्ज भन्ने फिल्म चलेको थियो। त्यो फर्ज भन्ने फिल्ममा चाहिँ चलचित्रमा चाहिँ हिन्दी चलचित्रमा चाइनिजलाई खलनायक बनाएको थियो र चाइनिजलाई त्यो चलचित्रमा त्यसको हत्या हुन्थ्यो। भनेपछि चाइनिज एमएससीले त्यो चाइनिजलाई चाहिँ खलनायक बनाएको चलचित्र चलाउन पाइँदैन, त्यसलाई चाहिँ बन्द गर्नु भनेर चाहिँ नेपाल सरकारलाई, त्यो बेलामा चाइना पनि अलिकति कडै थियो, नेपाल सरकारलाई भनिसकेपछि त्यो चलचित्र फर्ज भन्ने चलचित्र एक दिन मात्रै चल्यो, एक दिन चल्यो, त्यसपछि भोलिपल्ट दिन बन्द भयो। अनि त्यो बेलामा त्यो चलचित्रको फिल्मको हिन्दी सिनेमाको यत्रो ठुलो क्रेज थियो, जितेन्द्र राजेश खन्ना भनिसकेपछि मान्छे मरिहत्ते गर्थे चलचित्र जान हेर्नलाई। अनि जितेन्द्र हिरो त्यो बेलामा एकदम चलेको। अनि त्यो चलचित्र हेर्ने मान्छेको इज्जत अर्कै, फलानाले त त्यो यो मान्छेले फर्ज चलचित्र हेरेको छ अरे भनेर देखाउँथ्यो। अनि त्यो मलाई चाहिँ मेरो बानी कस्तो भनेदेखि फर्स्ट डे फर्स्ट सोमा जुन चलचित्र लाग्छ त्यसपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा गएर मलाई त्यो चलचित्र पढ्नै पर्थ्यो, हेर्नै पर्थ्यो। भनेपछि त्यो फर्स्ट चलचित्रमा पनि मैले आफ्नो चप्पल गुमाएर चप्पल लगाएर गएको थिएँ, त्यो चप्पल हुलले टेकेर चुडाल्थ्यो, चप्पल हरायो, तर नाङ्गै खुट्टाले मैले त्यो चलचित्र पुरा हेरेँ। हेरिसकेपछि म पदमदेवी हाई स्कुलमा पढ्थेँ, मेरो साथीहरूले यसले फर्स्ट फिल्म हेरेको छ अरे भनेर औँलाले देखाउँथ्यो मलाई। भनिसकेपछि मलाई अनि कथा भन्न भन्नु भन्थ्यो, अनि म फोकटमा भन्दिनँ, 1 रुपियाँ चाहिन्छ भन्थेँ। त्यो बेलामा म 13-14 वर्षको उमेर हुँदाखेरि 1 रुपियाँ चाहिन्छ भन्थेँ। अनि साथीहरूले 5 पैसा 10 पैसा ढ्याक जम्मा गरेर मलाई 1 रुपियाँ पैसा दिन्थे। अनि म कथा भन्थेँ। कथा भन्दाखेरि दिनको 2-3 सिफ्ट सुद्धा कथा भन्नु पर्थ्यो मैले, 2-3 रुपियाँ कमाउँथेँ म। अनि चाहिँ मैले यो क्षेत्रमा त्यो बेलादेखि नै कमाउनु थालिसकेको छु। व्यावसायिक कलाकारिता मैले त्यो बेलादेखि सुरु गरिसकेको छु अहिले सम्झिँदाखेरि। अनि कथा भन्दाखेरि अब हिन्दी भाषा आफूले पनि पुरै बुझ्न सक्ने होइन। अनि कथा भन्दाखेरि एउटा सिफ्टमा कथा एउटा हुने रहेछ, अर्को सिफ्टमा अर्को कथा हुने रहेछ। अनि विथ डान्स, यसरी डान्स गरेको थियो भनेर डान्स पनि गर्ने, फाइटको सिन पनि गर्ने, गर्दाखेरि त त्यो एउटा चटके जस्तो हिसाबले म त्यहाँ प्रेजेन्ट हुन्थेँ। र कथा पनि अब आज एउटा सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, फेरि त्यो सिफ्टमा भनेको कथा अर्को सिफ्टमा नमिल्ने, गर्दा गर्दै त्यो के भने क्रिएसन गर्ने दिमाग पनि आउँदो रहेछ। भविष्य उज्जवल होस् र यहाँहरूको पनि भविष्य उज्जवल होस् भन्ने मेरो भनाइराख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार।